फोथ्राइभ स्पोर्ट्सको PMWC पेरिसको भिजा प्रोसेस कहाँसम्म पुग्यो? यता गडलाइक स्पोर्ट्सलाई PMWC अघि ठुलो झट्का लागेको छ। A7 रेभोको कुरालाई लिएर एउटा रुमर्स फैलिएका छन्। साथै आगामी PMGO को लबी नेपाली टिमहरूका लागि कस्तो हुनेछ, यसबारेमा हाम्रो ओपिनियन सेयर गर्नेछौँ। यता क्रिस्टियानो रोनाल्डोको EWC को भिडियोले तहल्का मचाएको छ र मिस्टर जुनियरले फ्री फायर स्पोर्ट्स टिम बनाउने कुरा कहाँसम्म पुग्यो, यी सबै कुराहरूको बारेमा आज हामी बुझ्नेछौँ। त्यसैले आफ्नो चिया कफी उठाउँदै बिस्कुटको प्याकेट फुटाउनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही भन्न चाहन्छु। हिजो एकजना मान्छेले मेरो फेसबुक पेजमा आएर आमा गाली प्रयोग गरेपछि मैले साइबर क्राइममा औपचारिक उजुरी दर्ता गरेको छु। सम्बन्धित निकायबाट आवश्यक अनुसन्धान र खोजी कार्य अगाडि बढाइने जानकारी पनि पाएको छु। यो कुरा मैले कसैलाई धम्की दिनका लागि होइन, सबैलाई सचेत गराउनका लागि पब्लिक गरेको हुँ। यदि तपाईँ सोसल मिडियामा गएर कसैलाई गाली गलोज वा व्यक्तिगत रूपमा अपमान गर्ने बानी राख्नु भएको छ भने एकपटक अवश्य सोच्नुहोला। अहिले यस्ता गतिविधिहरूलाई गम्भीर रूपमा लिने गरिन्छ र युट्युब, फेसबुक लगायतका सोसल मिडियामा गरिएका अपमानजनक टिप्पणीका कारण पनि साइबर क्राइम सम्बन्धी ठूलो कानुनी कारवाही हुन्छ। मेरो हक अनि व्यक्तिगत रूपमा आमा गाली गरिएको हुनाले मैले कानुनी प्रक्रिया अघि बढाएको हुँ। त्यसैले अहिलेको गभर्नमेन्ट पहिलाको जस्तै गभर्नमेन्ट सोच्नुहुन्छ भने पक्कै पनि यो भ्रमबाट बाहिर निस्किनुहोला। यो सबै कुरा छोडेर आजको पहिलो टपिकतर्फ लागौँ। PMWC सकिएपछि अल्फा 7 स्पोर्ट्समा अर्को ठूलो परिवर्तन हुन सक्ने रुमर्स तीव्र रूपमा फैलिएको छ। केही समय अघि माफियोसो टिमबाट बाहिरिएपछि अब A7 रेभो पनि अल्फा 7 छोड्न सक्ने हल्लाले PUBG mobile sports कमिटीमा ठूलो चर्चा चुलिएको छ। यद्यपि यसबारे अहिलेसम्म कुनै पनि आधिकारिक पुष्टि भने भएको छैन। यदि केही अपडेट आयो भने हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाउनुहोला ताकि हाम्रो नयाँ भिडियो आउने बित्तिकै सबैभन्दा अगाडि तपाईँहरूले नै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। 50K league season 1 को ग्रान्ड फाइनलको ओभरअल ऱ्याङ्किङ हेर्दा DRS गेमिङले 126 पोइन्ट सहित च्याम्पियन बन्दै पहिलो स्थान कब्जा गरेको छ। त्यस्तै HLX तेस्रो, T2K sports चौथो र होरा स्पोर्ट्स पाँचौं स्थानमा रहेका छन्। यस टुर्नामेन्टमा धेरै नेपाली टिमहरूको सहभागिता रहेकोले सबै टिमहरूको अन्तिम ओभरअल ऱ्याङ्किङलाई डिटेली हेर्नका लागि भिडियो पज गरी अवश्य हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। ब्याटल रोयल मास्टर सिजन 2 को फाइनल डेमा टप फ्र्यागर लिस्टलाई भिडियो पज गरी हेर्न सक्नुहुनेछ। ओभरअल ऱ्याङ्किङ हेर्दा TGB 122 point सहित पहिलो स्थानमा रहँदै च्याम्पियन बनेको छ भने दोस्रो स्थानमा T2K sports रहेको छ। त्यसै गरी टिम फ्ल्यास 9, HLX 11, ASL 14 र होरा स्पोर्ट्स 19 स्थानमा देखिएका छन्। यदि तपाईँहरू पुरै ऱ्याङ्किङ हेर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरी हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMWC का लागि भिजाको बारेमा डिस्कस गर्दै फोथ्राइभ स्पोर्ट्सका नक्कीले आफ्नो तर्फबाट सम्पूर्ण कानुनी प्रोसेस पुरा भइसकेको जानकारी दिएका छन्। उनले अब केवल एम्बेसीबाट अपोइन्टमेन्ट मिति पाउने पर्खाइमा रहेको र त्यसपछि इस्लामाबाद स्थित एम्बेसीमा गएर कागजात बुझाउने प्रक्रिया बाँकी रहेको बताएका छन्। भिजाको प्रक्रिया सुरु भएको एक हप्ता भइसकेको र आफ्नो तर्फबाट हुने सबै काम सकिएकोले अब छिट्टै भिजा प्राप्त हुने विश्वास उनले व्यक्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्सलाई स्पोर्ट्स वर्ल्ड कप अघि ठूलो झट्का लागेको छ। रिपोर्ट अनुसार टिमका खेलाडी गडसँग पासपोर्ट नभएकोले उनी EWC यात्रा गुमाउने सम्भावना निकै बढेको छ। उनको स्थानमा स्लगलाई दर्ता गराउने प्रयास भए पनि EWC र क्राफ्टनले स्वीकृति दिएपछि पनि टेन्सेन्टले अस्वीकार गरेको बताइएको छ। अब वर्षकै सबैभन्दा ठूलो टुर्नामेन्ट अघि गडलाइक स्पोर्ट्सले आफ्नो अन्तिम रोस्टर कसरी टुङ्ग्याउँछ भन्ने विषयमा सबैको चासो बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। नेपाली टिमहरूलाई एउटा सानो कुरा भन्न चाहन्छु। अब हुने PMNC क्वालिफायरमा राम्रो प्रदर्शन गर्नु भनेको केवल यो टुर्नामेन्ट जित्नु मात्र होइन, भविष्यका अझ ठूलो अवसरका लागि बलियो आधार तयार गर्नु पनि हो। अहिले केही टिमहरूले प्राइज पुल कम भएको भन्दै गुनासो गरिरहेका छन्, तर मेरो विचारमा यस टुर्नामेन्टको वास्तविक महत्त्व प्राइज मनी भन्दा पनि धेरै माथि छ, किनभने यही पर्फर्मेन्सले PMNC Nepal हुँदै PMNC south एसियासम्म पुग्ने बाटो खोल्छ, जहाँ उत्कृष्ट प्रदर्शन गर्दै टप 3मा पर्न सके PMGO main event र अन्तत PMGCमा एउटा स्लट मिल्नेछ। PMGO Pakistan लबीको तुलना गर्दा PMNC नेपालको कम्पिटिसन निकै कडा मानिन्छ। त्यसैले अहिलेको प्रत्येक म्याचलाई केवल सानो टुर्नामेन्टको रूपमा होइन, भविष्यका सबैभन्दा ठूलो लक्ष्यतर्फ पुग्ने अवसरको रूपमा हेर्नु आवश्यक छ। त्यसैले अहिलेको ध्यान प्राइस पुलमा होइन, पिएमजिओ मेन इभेन्ट र पिएमजिसीसम्म पुग्ने स्लट कसरी सुरक्षित गर्ने भन्नेमा केन्द्रित हुनु नै सबैभन्दा सही प्लानिङ हुनेछ। यो कुरामा तपाईँहरूलाई कस्तो लाग्यो त्यो भने मुनि कमेन्ट्समा मलाई जानकारी दिन सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। नयाँ टिम जोइन गर्ने विषयमा चलिरहेको अड्कलबाजीहरूमा फोथ्राइभ स्पोर्ट्सका प्लेयर नकीले आफ्नो रेस्पोन्स दिँदै आफूलाई हाल कुनै पनि टिममा जाने हतार नभएको स्पष्ट पारेका छन्। उनले स्पोर्ट्स कमिटीमा कुनै पनि टिमको बारेमा पूर्ण जानकारी नभएसम्म र ती टिमहरूको वातावरण, खेलाडीहरूको माइन्डसेट तथा प्लानको गहिरो स्टडी नगरी कुनै पनि डिसिजन नलिने बताएका छन्। भविष्यमा टिम परिवर्तन गर्ने विषयमा उनी हतारिनुभन्दा पनि आफ्नो योजना अनुसार नै अघि बढ्ने र सही समय आएपछि मात्र आफ्नो डिसिजन लिने उनको भनाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। Pro Survival League Season 1 grand फाइनलको दोस्रो दिनको एमभिपी सूचीमा जेट्याफ काल भएर पहिलो, टिजिबी जाइरो दोस्रो, बिपास एक्सआर तेस्रो, किलर वाइटी चौथो र एक्सइएक्स पिएक्स पाँचौँ स्थानमा रहेका छन्। त्यसै गरी ओभरअल ऱ्याङ्किङ हेर्दा टिजिबी 95 पोइन्ट सहित टप पोजिसनमा छ भने टिटुके स्पोर्ट्स चौथो, डिआरएस गेमिङ पाँचौँ र होरा स्पोर्ट्स 11औँ स्थानमा रहेका छन्। अब आजको दिन टिटुके, डिआरएस र होरा स्पोर्ट्सका लागि टप पोजिसनमा पुग्न निकै कठिन देखिए पनि यदि उनीहरूले कमब्याक गर्न सके भने दोस्रो स्थानसम्म पुग्ने सम्भावना अझै कायमै देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। आज मकौ अब अर्को टपिकतर्फ लागौँ। क्रिस्टियानो रोनाल्डोको इडब्ल्युसीको भिडियोले अहिले सोसल मिडियामा तहल्का मचाइरहेको छ। भिडियोमा फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोले नयाँ जेनेरेसनका स्पोर्ट्स च्याम्पियनहरूलाई मोटिभेट गर्ने मेसेज दिएका छन्, जहाँ फरक खेल र फरक क्षमता भए पनि महान हासिल गर्ने लक्ष्य एउटै रहेको देखाइएको छ। पेरिसमा हुने इडब्ल्युसी 2026लाई यस भिडियोले झन विशेष बनाइदिएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। इलाइट जोन च्याम्पियनसिप सिजन 1 को ग्रान्ड फाइनल डे 1मा टिम फ्ल्यासका टपले शानदार पर्फर्म गर्दै टप फ्र्यागरको सूचीको पहिलो स्थान कब्जा गरेका छन्। त्यसै गरी डिआरएस गेमिङका फ्र्याग दोस्रो, हाइपर डिमन तेस्रो र डेल्टा चौथो स्थानमा रहेका छन्। ओभरअल ऱ्याङ्किङतर्फ हेर्दा टिम फ्ल्यास पहिलो स्थानमा बलियो रूपमा कायम रहँदा टिटुके स्पोर्ट्स तेस्रो, एसएल चौथो, एचएलएक्स सातौँ, the four elements नौ, डिआरएस गेमिङ 11औँ र टिजिबी 13औँ स्थानमा रहेका छन्। पहिलो दिनको प्रतिस्पर्धापछि अब बाँकी दिनहरूमा टिमहरू बीचको टप पोजिसनको दौड अझ रोमाञ्चक बन्ने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी पावर क्याम्प ग्रान्ड फाइनलको पहिलो दिन एक्सन स्पोर्ट्सले उत्कृष्ट प्रदर्शन गर्दै सबैको ध्यान आफ्नो तर्फ तानेको छ। यता पूर्व ए7का खेलाडी माफिया सोको टिम म्यारिल्यान्ड र नाइट स्पोर्ट्सले पनि दमदार प्रदर्शन गर्दै उपाधिको दौडमा आफूहरू बलियो दावेदार रहेको सङ्केत दिएका छन्। पहिलो दिनपछि स्म्यास पोइन्ट पुगेको छ भने दिनको एमभिपी लिस्टमा एसिटी भिटाली, एमडी स्क्वासबु र एसिटी फिलिपिनो परेका छन्। अब अर्को टपिकतर्फ लागौँ। धेरै समय अघिदेखि आफ्नै फ्री फायर स्पोर्ट्स टिम खोल्ने योजना रहेको बताउँदै आउनुभएका मिस्टर जुनियरको टिम अहिले कुन स्टेजमा पुगेको छ भन्ने विषयमा उहाँले केही कुराहरू सेयर गर्नुभएको छ। सो कुरा तपाईँहरूले मिस्टर जुनियरबाट सुन्न सक्नुहुनेछ। त्यसैले यो अपडेट फ्री फायर फ्यानहरूका लागि निकै चासोको विषय हुन सक्छ।
टिजिए हाम्रो मेन स्पोन्सरको चाहिँ एउटा फ्री फायरको अन्डरडग्सको टिमहरूको चाहिँ ग्रान्ड फाइनल छ र अलिकति गुड न्युज, त्यसमा रागो ग्याङ हाम्रो गिल्डको छ नि, गिल्डको मैले अस्ति सिलेक्ट गरेको थिएँ, उनीहरू मध्येको प्लेयरहरू पनि छन् रागो ग्याङ गरेर, उनीहरू पनि पर्फर्म गर्दैछन्, टिजिए पनि पर्फर्म गर्दैछन् र प्लस अरूहरू अन्डरडग्स टिमहरू पनि पर्फर्म गर्दैछन्। यो चाहिँ आज यसो हेरिदिउँ भनेर रागो ग्याङ ग्रान्ड फाइनल चाहिँ यसो अन्डरडग्स पनि हेरिदिउँ होइन, चलेको टिम भन्दा पनि अन्डरडग्स पनि हेरेर मलाई थियो मलाई, त्यही भएर आज रागो ग्याङ पनि छ, यसो हल्का हेरौँ न रागो ग्याङ हल्का फुल्का रमाइलो होइन। कहिले हो रागो ग्याङ? रागो कपको बारेमा रागो स्पोन्सर फिक्स भइसकेको छ, तिमीहरूलाई म चाँडै नै अपडेट दिन्छु म तिमीलाई। ए दुई तिन दिन त म यस्तै फोटो हालेर अपडेट भन्दा पनि म भिडियो रिलिज गर्न चाहन्छु कि म, त्यही भएर भिडियो मात्रै बनाउनु मागेको छ क्या मैले। अब फोटो हाल्न त मलाई मन छैन, त्यही भएर फोटो भिडियो बनाउँछु भनेर क्या, तर अति बिजी भएर आयो कि नाति यार। के but busy I have text, म लास्ट बिजी भएर आएको क्या यार, अलिकति अलिकति के नै ध्वस्तै बिजी भएर अब छ कुराहरू। आरपी कहिले?
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब, आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in.